स्पेनका लिजेन्ड मिडफिल्डर आन्द्रेस इनिएस्टाले फुटबलबाट सन्यास घोषणा गरेका छन्। उनको सन्यास अक्टोबर 8 देखि लागू हुनेछ। उनले यो दिन रोज्नुको एउटा कारण छ। इनिएस्टाले लगाउने जर्सी 8 नम्बरको हो र उनले सन्यास घोषणा पनि 8 तारिखकै दिन गर्दैछन्। बार्सिलोनाका पूर्व कप्तानले यो कुरा आधिकारिक रूपमा घोषणा गरेका छन्। सन् 2002 देखि सिनियर करियर सुरु गरेका उनले 22 वर्ष मैदानमा बिताएर 40 वर्षको उमेरमा फुटबल करियर अन्त्य गर्ने निर्णय गरेका हुन्। उनले सन् 2002 सालमा बार्सिलोनामा खेल्दै क्लब फुटबलको सिनियर करियर सुरु गरेका थिए। इनिएस्टा बार्सिलोनाको एकाडेमीबाट हुर्किएका खेलाडी हुन्। आफ्नो करियरभर 8 नम्बर जर्सी लगाएर एक जादुई मिडफिल्डरका रूपमा बिताएका इनिएस्टा आधुनिक फुटबलका एक प्रतिभाशाली मिडफिल्डरका रूपमा स्थापित छन्। 2002 देखि बार्सिलोनामा खेलेका उनले सिजन 2017-18 सकिएसँगै क्लब छाडेर 2018मा जापानी क्लब भिसेल कोबेमा अनुबन्ध भएका थिए। सो क्लबमा उनले 6 वर्ष खेलेपछि 2023मा कतारी क्लब इमिरेट्समा अनुबन्ध भएका थिए। सो क्लबमा उनले सिजन 2023-24मा 23 खेल खेल्दै 5 गोल गरेका छन्। बार्सिलोनामा उनले 674 खेल खेल्दै 57 गोल गरेका छन्। भिसेल कोबेमा उनले 134 खेल खेल्दै 26 गोल गरेका छन्। बार्सिलोनाका साथमा सबैखाले उपाधि जितेका इनिएस्टाले अन्तर्राष्ट्रिय फुटबलमा पनि सफल करियर बिताए। सन् 2006 सालमा स्पेनको राष्ट्रिय टिममा डेब्यू गरेका उनले 2018को विश्वकपसम्म खेल्ने क्रममा 131 खेल खेल्दै 13 गोल गरेका छन्। उनले स्पेनका साथमा सन् 2008 सालमा युरोकप, 2010मा विश्वकप र सन् 2012मा युरोकप पनि जितेका छन्। स्पेनलाई 2008देखि 2012को बीचमा 3 ठूला उपाधि जिताउँदा उनी टिमका एक महत्त्वपूर्ण सदस्य थिए। च्याम्पियन्स लिग र विश्वकप जितेका आधारमा सन् 2010मा इनिएस्टालाई बालोन डिओर अवार्डमा प्रमुख दावेदार मानिएको थियो। सिजन 2009-10मा बार्सिलोनाले भव्य सिजन बिताउँदा इनिएस्टाको भूमिका महत्त्वपूर्ण थियो भने 2010को विश्वकपको फाइनलमा समेत उनले विजयी गोल गरेर टिमको जितमा नायक बनेका थिए। नेदरल्यान्ड्स विरुद्धको फाइनल खेल 30 मिनेटको अतिरिक्त समयमा चल्दै गर्दा उनले 116औं मिनेटमा एक मात्रै विजयी गोल गरेका थिए। तर सो वर्ष बार्सिलोनाकै सहकर्मी लियोनल मेसीले बालोन डिओर अवार्ड जिते। आज पनि सो वर्षको बालोन डिओर अवार्डको हकदार मेसी नभई इनिएस्टालाई मान्ने धेरै छन्। सो वर्षको अवार्डलाई आज पनि लुटिएको वर्षका रूपमा लिइन्छ। इनिएस्टाले सन्यासको घोषणा गरेसँगै सामाजिक सञ्जालमा विभिन्न चर्चा भइरहेको छ। झन्डै 23 वर्षे खेल जीवनमा उनका विभिन्न पाटाबारे अहिले चर्चा भइरहेको हो। त्यसो त इनिएस्टामाथि चर्चा गर्ने धेरै नै विषय छन्। त्यसमध्ये उनी अनुशासित खेलाडी भएको चर्चा अहिले अलि बढी नै भइरहेको छ। हुन पनि उनले आफ्नो करियरमा 1016 खेल खेले, तर एउटा पनि रातो कार्ड पाएनन्। यो फुटबलमा दुर्लभ मध्येको एक कीर्तिमान हो। स्पेनले पहिलो पटक विश्वकप फुटबलको उपाधि जित्दा इनिएस्टाले नै एकमात्र विजयी गोल गरेका थिए। यो उनका लागि एउटा अविस्मरणीय क्षण हो। इनिएस्टाले करियरमा एक विश्वकप, 2 युरोकप, 4 च्याम्पियन्स लिगसँगै थुप्रै उपाधि जिते, तर उनले यी खेलका दौरान कुनै पनि रातो कार्ड पाएनन्।